आवाज भएकाहरू जरुरत नपरेर बोल्न डराएर र लजाएर चुपचाप छन्, तर आवाजविहीनहरूका लागि बोलिदिने कोही पनि छैन। त्यसैले हामी सकेसम्म ती आवाजविहीनहरूको आवाज बन्ने कोसिस गर्छौँ। तिनै आवाजविहीनहरू मध्येको एउटा समूह हो सडकमा व्यवसाय गर्नेहरूको। न सरकारले व्यापार गर्ने निश्चित ठाउँ तोकेको छ, न सडकमा पूर्ण बन्देज लगाएको छ। दिनभरि कमाएर आफ्नो परिवार पाल्ने यो वर्गलाई महानगरपालिकाले सधैँ दुःख दिन्छ। आज हामी तिनै व्यक्तिहरूको आवाज बनेर एउटा प्रतिनिधि घटना प्रस्तुत गर्दैछौँ। बाटोमा पानीपुरी बेचेर आफ्नो परिवार पाल्ने यी गरिब व्यवसायी राजिव कुमारलाई महानगरका कर्मचारीहरूले पैसा मागे, तर उनले दिन नसकेपछि उनको ठेलामा रहेको सबै सामान फाल्ने कोसिस गरियो। हुन त सामाजिक सञ्जालमा हरपल नेपाल नामक वेब पोर्टलले यो भिडियो सार्वजनिक गर्यो र फलोअप गर्न हामीलाई भिडियो पनि उपलब्ध गरायो। प्रस्तुत छ यो रिपोर्ट।
यो दृश्य कुन ठाउँको हो भनी हाम्रा धेरै दर्शकहरूले हामीलाई भिडियो पठाए। यो भिडियोमा मधेसी मूलका व्यक्ति छन् जो सडकमा पानीपुरी बेचिरहेका छन्। पुरै भिडियो हेरेपछि थाहा हुन्छ यो महाराजगञ्ज शंखपार्क अघिको हो। सुनसरीका राजिव कुमार सधैँ साँझ यहाँ पानीपुरी वेच्छन्। पानीपुरी बेचेरै परिवार पाल्ने उनको जीविकोपार्जन यही ठेला व्यवसायबाट हुन्छ। उनी सधैँ झैँ बुधबार पनि यहाँ पानीपुरी बेच्दै थिए। तर त्यही समयमा काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू आए र उनको ठेलाको सामान ट्रकमा हाल्न लागे। ठेलाको सामान जथाभावी गाडीमा फाल्ने यी नारायण दाहाल र उनी चालक कुमार तामाङ, यी दुई मात्र होइन, अन्य कर्मचारीहरू पनि छन् जो राजिव कुमारको ठेला हटाउन लागि परेका छन्। यति मात्र होइन, महानगरपालिकाका कर्मचारीहरूले महिनाको 3000 रुपियाँ घुस नपाएपछि आफूलाई समातेको सञ्जीव कुमारको आरोप छ।
पैसा नपाएको भएर यो लग्नु हो?
लगाएको हो, पैसा नपाएर 3000 मागिरहेको छ महिनाको।
कति पैसा माग्यो?
हामीले त्यसपछि यो भिडियो इन्टरनेटमा अपलोड गर्ने व्यक्तिलाई पनि सम्पर्क गर्यौं। हरपल नेपालका लोकेश जैसीले यो भिडियो अपलोड गरेका रहेछन्। कर्मचारीहरूले सञ्जीव कुमारमाथि ज्यादती गरेको देखेपछि उनले यो भिडियो खिचेर अपलोड गरेका रहेछन्।
उसलाई चाहिँ नगरपालिकाको नगर प्रहरीहरूले धकलिरहेको अवस्थामा अनि हामीले देख्यौँ। देखिसकेपछि के रहेछ भनेर फोटो चाहिँ भिडियो लिन खोज्ने क्रममा साथीहरूले भन्नुभयो उसँग चाहिँ नगरपालिकाको कर्मचारीले र प्रहरीहरूले पैसा मागे र उसले पैसा दिन नसकेपछि उनीहरू बिचमा चाहिँ दोहोरो झडपको जस्तो अवस्था बन्यो।
सञ्जीव कुमार मात्र होइन, उपत्यकामा धेरै यसरी व्यवसाय गर्नेहरूलाई महानगरपालिकाका कर्मचारीको व्यवहार यस्तै छ।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका उत्तर क्षेत्रका in charge inspector Shiv Paudel. Inspector साहब नमस्ते, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार। नमस्कार।
यो महानगरपालिकाको व्यवहार भाइरल भएको भिडियो तपाईँले हेर्नुभयो नि?
हजुर मैले हेर्छु। हजुर,
यो अभद्र व्यवहार गरी खाने वर्गलाई किन सर?
यो अभद्र व्यवहार होइन, यो गरिखाने वर्गलाई हामीले यो समयभन्दा बेलुकाको समय रातिको 8 बजेपछि हामीले कहीँ पनि केही गर्दैनौँ।
हजुर,
कहीँपछि काठमाडौँ महानगरपालिकाले सबै व्यापारीलाई सूचना दिएर र यो अफिस टाइम बिहान बेलुका कुनै पनि चोकमा नबस्ने भनेर हामीले चाहिँ अहिले पनि दिइरहेका हुन्छौँ।
हजुर हजुर,
हामीले त्यसको लागि काठमाडौँ महानगरपालिका एउटा सानो गाडी खोजेर काठमाडौँ महानगरपालिका एउटा ड्राइभर र एउटा माइकिङ गर्ने कर्मचारी राखेर प्रत्येक दिन या हप्तामा या महिनामा ठाउँ अनुसारको माइकिङ गरेर हिँडिरहेको हुन्छ होइन।
हजुर हजुर हजुर,
त्यो सिस्टममा हाम्रो मान्छे त्यही दिन चाहिँ अब त्यो काठमाडौँमा चाहिँ त्यो पोलमा रहेको ब्यानर सहित काट्नलाई एउटा सिक्युरमा एउटा युनिफर्ममा ड्राइभर मान्छे कम थियो।
हजुर,
उनीहरू चाहिँ त्यो शङ्ख पार्क भन्ने ठाउँमा प्रायः जसो तपाईँको मान्छेको बढी भिडभाड हुने ठाउँ भएको हुनाले त्यहाँ फुटपाथी व्यापारीहरू बढी बस्ने गर्छन्।
हजुर हो,
त्यो सिलसिलामा हाम्रो मान्छे गयो, गएर जाँदाखेरि अब त्यहाँ उनले समात्यो। समातिसकेपछि अब मान्छेको चाहिँ हाम्रो फोर्स कम भएको हुनाले अब त्यहाँ तानतान भयो, त्यो हामीले देखियो, तानतान भएको देखियो।
हजुर हजुर
तानतान हुँदाखेरि अब चाहिँ उताको अब प्रति अब व्यक्तिले व्यापारीले अब लालसाना लाउने कुरा हो, त्यो कुरा सुन्यौँ हामीले होइन।
हजुर
अब हामी अब त्यो क्वेसन र त्यो ठाउँ पनि म फेरि अहिले यो बल्ल यो 26 गते मात्रै त्यो ठाउँमा सोह्र गरेको आएको छु म होइन।
सर एकैछिन, मैले यो सबैको कुरा सुने तर मैले चित्त बुझ्दो जवाब पाइनँ। म तपाईँलाई फेरि प्रश्न गर्छु, यो जुन ठाउँमा तपाईँले समाउनु भयो त्यो ठाउँमा भिडभाडको कुरा गर्नुभयो, योभन्दा धेरै मान्छेले पाइला टेक्न नपाउने ठाउँहरू पनि छन्, त्यो आफ्नो ठाउँमा छ र जुन तरिकाले हटाइनु पर्छ त्यसरी हटाइएको छैन, सामान फालिएको छ, उसको सामान नोक्सान भयो, तपाईँले सूचना दिनुभयो होला, गएनन् होला, तर एउटा यथेष्ट व्यवस्था पनि त गरिदिनु पर्यो।
ल गर्नु भन्नु।
त्यसरी सामान फालिदिन पाइन्छ, त्यसमाथि सबै हटेका छैनन्, कोही बसेका छन्, जसले पैसा दियो उनलाई पनि 3000 मागियो भनेर भनिएको छ। यसरी त धेरैको गुनासो छ। मैले तपाईँलाई रिपोर्ट बनाएर दिन सक्छु, कति मान्छेले तपाईँहरूको पोल खोल्छन्, पैसा खान पायो भने चाहिँ बस्न पाउने, नभए चाहिँ सामान फालिदिने, यो त भएन नि।
सामान फाल्ने भए त्यहाँ देखिएन, तान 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 गरेर देखिएन, तान एक आपसमा तान तान गर्दाखेरि अब त्यो सामान तल झरे आउँछ।
फालिएको छ सर। हजुर
उनीहरूले के भन्छ, सामान झिकेर गाडामा त लान लगाएको देखियो।
हजुर,
हामीले त्यो मान्छेलाई बोलाएर भनियो होइन, बोलाएर होइन मैले पनि देखेँ, मैले देखेँ, मैले देखेको छु, मैले पनि प्रत्यक्ष हेरेको छु।
सामान फालिएको सर, भिडियोमा स्पष्ट देखेका छौँ। सबभन्दा पहिला सामान उहाँको एउटा त्यो एउटा ट्रक जस्तो हुन्थ्यो, त्यो फालिदिनु भएको छ।
त्यो सामान तान के भने उनीहरूले आफूले व्यापारीले आफूतिर लाने, हाम्रो मान्छेले हामीतिर ल्याउने, त्यो गरेर अब केही सामान तल भुइँमा राखेको देखियो।
हजुर
तर त्यो के भने अब त्यो सामान अब हाम्रो मान्छेले पनि अब त्यो फोहोर धेरै बेला
मूलका व्यक्ति छन् जो सडकमा।
हजुर हजुर,
त्यो अब हाम्रो मान्छेले पनि के भने अब हामी हाम्रो मान्छेमा केही मान्छे कम भएको हुनाले मात्रै त्यो समस्या देखिया हो होइन। अब पैसा खाएको भन्ने सम्बन्धमा अब व्यापारीले लाउने कुरा लाउँछन्। अब उसले अब खाएको भन्ने अब उसको सामान नलग्यो भने केही नहुने, त्यो सामान लैदियो भने
अब कहाँ जाने त यी मान्छेहरू? एउटा कुरा सर, अब यी मानिस जो राजिव कुमार हुन्, यिनको परिवार यिनले दिनभरि पानीपुरी बेचेर ल्याएको पैसाबाट बेलुका खाना खान्छन्। मलाई बताइदिनुहोस्, यिनले यहाँबाट हटेर कहाँ जाने, अर्को ठाउँमा नि जान्छन्। एउटा प्रपर व्यवस्था नभइकन बाटोमा सामान बेचिनु हुँदैन। महानगरपालिका महानगर जस्तो हुनुपर्छ, हामीलाई थाहा छ धेरै ठाउँमा, तर व्यवस्था चाहिँ के त? अब खाने कसरी यिनले?
अब यसमा हेर्नुहोस्, अब काठमाडौँमा 5000 भन्दा बढी फुटपाथ व्यापारी छन् होइन, हाम्रो उसमा डाटामा 5000 बढी छन्।
हजुर
अब तिनीहरूले अब चाहिँ तिनीहरूलाई सबै व्यवस्था त अब राज्यले गर्नुपर्छ। राज्यले व्यवस्था गरेर यिनीहरूलाई चाहिँ केही सही एउटा टाइम छुट्याएर यो टाइममा चाहिँ व्यापार गरी खाने भन्ने एउटा ठाउँ पनि बनाइदियो भने समस्या समाधान हुन्छ।
सर, राज्यले व्यवस्था गर्ला, राज्यले व्यवस्था गरुन्जेल ठिकै छ, कुरौँला। अनि व्यवहार के हो हेर्नुहोस् त, अर्काको सामान फालिदिन खोजिएको छ, तानिएको छ, यो त बिग्रिएको छ, चुडाइदिएको छ। हेर्नुहोस्, उसले आफ्नो सामान कलेक्ट गर्दैछ, भिडियो हेर्नुहोस्।
अब त्यो नियत बस भएको होइन त्यो। अब त्यो समय अब त्यहाँ जबरजस्ती फालिएको देखिँदैन नि त।
कसरी होइन सर? उहाँले एकै सर एक मिनट रोक्छु, उहाँले यो मान्छेले मसँग 3000 लिन खोजेको भन्दा तपाईँको कर्मचारीले प्रतिकारसम्म गरेको छैन, हाँसेर टारेको छ। पुरै भिडियो हेर्नुहोस्, तपाईँलाई पठाउनु पर्छ भने तपाईँलाई हामी पठाइ पनि दिन्छौँ, ठुलो स्क्रिनमा लाउड भोल्युममा सुन्नुहोस्, स्पष्ट देख्नुहुन्छ।
मैले पुरै हेरेको छु, मैले हेरिसकेको छु।
अहिले भर्खर देखेको जुन सर्कलमा टेलिभिजनमा देख्नुभयो नि, उहाँले सिधै भन्नुभएको छ यो मानिसले 3000 मागेको हो, उहाँले केही पनि बोल्नु भएको छैन। हेर्नुहोस् भिडियो।
उहाँले योभन्दा अगाडि माग्नु भएको थियो भने हामीसँग हाम्रो अफिसमा किन कम्प्लेन गर्नु भएन?
के गर्नु भएन सर?
राजीवजीले त्यहाँको ड्युटीवाले पैसा मागेछ भन्दा मेरो अफिसमा आएर उहाँले किन कम्प्लेन गर्नु भएन?
हजुर,
यदि हामीसँग कम्प्लेन गरेको भए हामी दुई मान्छेलाई राखेर त्यहाँ सही के गलत के त्यही छुट्याइदिन्थ्यौँ हामीले।
अनि अब हजुर हजुर,
हामीसँग आउनु भएको पनि छैन, बाटो बाटोमा हिँड्नुभएको छ होइन। अब उहाँले माग्यो भने त हाम्रो अफिसमा उहाँले किन आउनु भएको छैन?
भनेपछि महानगरपालिकाले जति पनि क्रियाकलापहरू गर्छ सडकमा व्यापार गर्ने मानिसहरूप्रति, ती सबै ठिक छन्, तपाईँहरूले अनुगमन गर्नुभएको छ, तपाईँको स्टाफ मेम्बरहरू सही हुनुहुन्छ।
सबै ठिक छन् भन्न सक्दैन, सबै गलत पनि छैन, सबै ठिक पनि छन् भन्न सकिन्न।
तर यो चिजबाट तपाईँलाई अलिकति पनि गलत भए जस्तो काहीँ कतै महसुस गरेको मैले महसुस गर्न सकिनँ। ए गलत भएछ, एउटा गरिखाने मान्छेको चाहिँ नि सामान फालिएछ, कस्तो नरमाइलो लाग्यो मलाई भन्ने भावना आशय काहीँ कति एक रत्ती पनि भेटिनँ सर मैले, which is so sad.
होइन, सामान त कसैले फाल्नु हुँदैन। सामान भनेको जसको एउटा गरिबको पैसा परेको चिज हुन्छ, सामानलाई हिँडेर गर्नु हुन्न, तर व्यवस्थित तरिकाले उठाउनु पर्ने। त्यही दिन चाहिँ व्यवस्थित तरिकाले अलिक मान्छे कम उठाउन सकेन, सामान कसैले पनि फाल्नु हुँदैन।
सर म यहाँलाई धन्यवाद दिन चाहन्छु समयका लागि र हामी यस विषयमा फलोअप गर्नेछौँ। अन्य विभिन्न मानिसहरू जो व्यवसाय गरेर बसिरहेका छन्, हामीलाई थाहा छ सडकमा व्यापार व्यवसाय गर्नु आफैमा एउटा गलत हो, तर एउटा नीति एउटा नियम स्पष्ट हुनु उत्तिकै जरुरी छ। मानिसहरूलाई व्यापार व्यवसाय गर्ने ठाउँहरू छुट्याइदिन सक्नु पर्यो अथवा नीतिहरू बन्नु पर्यो, नियमहरू बन्नु पर्यो। त्यतिन्जेलसम्मका लागि मानिसले गरी खान पाउनुपर्छ, यति मात्र हामी भन्न चाहन्छौँ। ठुला ठुला कुराहरू यो देशमा कत्रा कत्रा भ्रष्टाचार गरेर अरबौं अरब ट्याक्स छलेका विभिन्न मान्छेहरू छन् जसले राज्यलाई लुटेर दोहन गरेर खाएका छन्, शानले इज्जतका साथ छाती फुलाएर हिँड्छन्, तर सामान्य जीवनयापन गर्नको निमित्त बाटोमा सामान बेचेर दुई पैसा कमाएर आफ्नो परिवारलाई बिहान बेलुका खुवाइरहेका मानिसहरूलाई पीडा दिनु हुँदैन। राज्यले तिनका बारेमा सोच्नुपर्दछ। महानगरपालिकाले तिनलाई पनि नागरिक सरह व्यवहार गर्नुपर्छ। विशेष गरेर तराई मूलका नेपाली दाजुभाइहरूप्रति यस्तो किसिमको विभेदहरू भइरहेको छ भने त्यसलाई तुरन्त रोक्नु पर्दछ। हामी यही भन्न चाहन्छौँ।